अब यो जस्तो अघि सामाजिक सुरक्षाको कुरा गऱ्यौँ, गभर्मेन्टहरू अब यहाँ चाहिँ सबभन्दा बढी पटक नै होला 6 पटक अर्थमन्त्री बन्नुभयो। यो राजनीतिक दलको प्रवृत्ति के हुँदो रहेछ? यस्तो यो घोषणा गर्नमा बडो उत्साहित हुने, चुनावमा परिणाम पनि त्यस्तो देखिने हो, जनतालाई चाहिँ यो घोषणा गरेपछि भोट पनि ठ्याक्कै आइहाल्ने हो, कस्तो हो?
ठ्याक्कै भोट आइहाल्छ भनेर म विश्वास गर्दिनँ।
हजुर।
यो के नि भाषण गर्नलाई सजिलो, भाषण गर्नलाई हामीले त यति दियौँ नि भने अहिले चुनावमा चाहिँ एमाले त वृद्ध भत्ता त हामीले दिएको हो भनेर चाहिँ घर घरमा सब बाँड्छ, त्यहाँबाट बुढाहरूले भोट दिए। अनि हाम्रा साथीहरूले मलाई तिमीहरू चाहिँ पैसा कमाउन मात्रै जाँदैछौ, थुपारेर मात्रै राख्छौ, अनि बाँड्ने चाहिँ उनीहरू बाँड्छन्, हामीले किन नगर्ने भनेर चाहिँ मलाई पनि पार्टीभित्र कतिपय साथी त्यही भन्छ।
हजुर।
अब शेरबहादुरजीले त्यही गर्नुभयो, त्यही गर्नु। त्यस कारण भाषण अब जहाँसम्म यसले भोटलाई कति असर पार्छ भन्ने कुरो चाहिँ नि मैले भन्दै आएको कुरो के भने काङ्ग्रेसले योभन्दा अगाडि जति जति भोट पाएको थियो मोटामोटी रूपमा पार्टीलाई भनेर आएको भोट करिब करिब एक तिहाई भोट, कुल भोटको एक, कहिलेकाहीँ त्यसबाट 2-4% बढेको छ, कहिलेकाहीँ 2-4% घटेको छ। अहिले पनि एक तिहाई भोट त काङ्ग्रेसको नाममा आएकै रहेछ, रुखलाई भोट समानुपातिकमा होइन।
पक्कै।
त्यसकारण यही कारणले हामीले हार्या हो भन्ने चाहिँ यो सरासर गलत हो। यसले केही मार्जिनल असर पर्यो होला। अर्को कुरो दुर्भाग्यको कुरो के छ भने हामीले आफूले गरेको कुरोमा चाहिँ हामी प्रचार गर्दैनौँ। यत्रो चाहिँ नि काङ्ग्रेसले ल्याएको बजेट यो कारणले माने ल्याएको अर्थनीतिले गर्दाखेरि राजस्वको ढुकुटी यति बढेको छ। 12 अरब उठ्ने राजस्व 48 सालमा 12 अरब राजस्व उठ्थ्यो, अहिले 730 अरब राजस्व उठ्छ। भ्याट ल्यायौँ, आयकर ऐन बढायौँ, मूल्य यो चाहिँ तपाईँको क्यापिटल गेन्स ट्याक्स, के अरे पुँजीगत लाभ कर लगायत विभिन्न करहरू इत्यादिले गर्दाखेरि चाहिँ नि अब ब्याङ्किङ क्षेत्र विस्तारित भयो, टेलिकम क्षेत्र विस्तारित भयो, अथवा शिक्षा स्वास्थ्य हरेक क्षेत्र विस्तारित भयो।
हजुर।
त्यसले गर्दाखेरि सबले कर तिर्न थाले, यत्रो ढुकुटी बढ्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ 81,000 किलोमिटर बाटो बनिसक्यो।
हो।
त्यो त्यही ढुकुटी वृद्धि भएकोले हाम्रो त्यसले गर्दाखेरि भयो। स्वास्थ्यमा यति चाहिँ नि परिवर्तन आएको छ। नेपालीको सरदर आयु 71 वर्ष पुगिसक्यो, 54 वर्षबाट। हरेक क्षेत्रमा यो विकास चाहिँ नि काङ्ग्रेसको पहलमा काङ्ग्रेसले ल्याएको सुधारका कारणले गर्दाखेरि भयो भनेर चाहिँ हामीले प्रचार नगर्ने, खालि खालि वृद्ध भत्ता देखाएर त्यसकै आधारमा मात्रै गर्ने, यो चाहिँ नि हाम्रो आफ्ना सकारात्मक कुराहरू पनि हामीले जनसमक्ष राम्रोसँग प्रचार गरेनौँ।
हजुर।
त्यो कारण पनि हो हामीले चाहिँ वृद्धि हुन नसक्नु। तर समग्रमा भन्ने हो भने चाहिँ भोट केमा भर पर्दो रहेछ भने चाहिँ सङ्गठनमा भोट पर्दो रहेछ। हाम्रो मतदाताहरू धेरै पोलिटिसाइज भइसकेका छ। त्यसकारण म त यो पार्टीको मान्छे, मेरो फलानु पार्टीलाई भोट दिन्छु। अब व्यवस्थापनका कारणले, रणनीतिका कारणले, खर्च वर्च जथाभावीका कारणले चाहिँ नि त्यसले असर पार्ला, अलिकति चाहिँ 5-10% असर पार्ला। तर समग्रमा चाहिँ नि के भने काङ्ग्रेसले मोटामोटी रूपमा एक तिहाई भोट पहिले पनि पाएको, मोटामोटी रूपमा त्यही रेसियो हुन्छ।
तर अब हाम्रो चाहिँ यहाँले चाहिँ यो होइन भन्नुभयो, तर हाम्रा पोलिटिकल पार्टीहरूले चाहिँ यो दक्षिण भारतीय शैलीमा चाहिँ यो सामाजिक सुरक्षाका कुराहरूलाई प्रस्तुत गर्लान् कि भोलि चाहिँ टिभी बाँड्ने अथवा चाहिँ ब्ल्याङ्केट बाँड्नेतिर जालान् कि भन्ने डर देखिन्छ त्यो।
होइन, दक्षिण भारतमा भन्दा यहाँ बढी विकास सामाजिक सुरक्षामा, यो साउथ एसियामा सबैभन्दा बढी सामाजिक सुरक्षामा खर्च गर्ने मुलुक हाम्रो।
खर्च।
अब ब्ल्याङ्केट नै टिभी नै बाँड्यो भने त दुःखको पाएका मान्छेले बाँडे एउटा एसेट त थपियो भन्नु। युपीमा चाहिँ नि के अरे ल्यापटप बाँडेको छन् काले है, एकचोटि बाँडेपछि त भयो नि त, एसेट भयो उसलाई। अब यहाँ त खल्तीमा पैसा हालिदियो, त्यो दारू खाएर सक्छ कि चाहिँ सदुपयोग गर्छ कि थाहा छैन। त्यस कारण चाहिँ नि यो दक्षिण भारतमा भन्दा मैले भन्न खोजेको कुरो के हो भने चाहिँ दक्षिण भारतमा भन्दा नेपालमा चाहिँ नि सामाजिक सुरक्षामा बढी खर्च भएको छ। साउथ एसियामा हामी जति सामाजिक सुरक्षामा खर्च गर्ने कोही पनि छैन। फेरि अर्को कुरो सामाजिक सुरक्षा भन्ने बित्तिकै चाहिँ नि तपाईँको कन्ट्रिब्युसनमा आधारित हुन्छ। धनी मुलुकमा पनि त्यही हो, आफूले केही पोर्सन कमाउने बित्तिकै केही पोर्सन चाहिँ स्टेटमा बचत राखिदिन्छ, सरकारले त्यसमा केही काउन्टर पार्ट राखिदिन्छ, अनि उसको कमाउने उमेर सकिएपछि चाहिँ नि सामाजिक सुरक्षाको रूपमा त्यसलाई बाँडिन्छ। तर यहाँ चाहिँ नन कन्ट्रिब्युटरी, सबै सरकारको ढुकुटीबाट जाने, त्यो पनि बढी बढाउ भयो भनेपछि त्यसलाई भोलि धान्न सक्ने स्थिति चाहिँ नि छँदै छैन, यसरी वृद्धि हुने हो भने। त्यस कारण म चाहिँ के भने सामाजिक सुरक्षालाई चाहिँ नि कि कन्ट्रिब्युटरी बनाउनुपर्छ कि भने चाहिँ नि असहाय अपाङ्ग जो काम गर्न सक्दैन, परिवारमा आम्दानी गर्ने कोही पनि छैन, त्यस्तो आम्दानीको स्रोत छैन भनेदेखि त्यस्ता असहायहरूलाई चाहिँ राज्यले प्रोटेक्सन गर्नुपर्छ, सामाजिक सुरक्षाको व्यवस्था ग्यारेन्टी गरिदिनुपर्छ।
हजुर।
हुने खानेलाई त चाहिँ नि अनुदान माने तपाईँको योगदानमा आधारित गरेको खण्डमा चाहिँ सारा संसारभरि त्यही व्यवस्था हो, त्यही व्यवस्थामा जाँदाखेरि त ठिक हुन्छ।
हो। अर्को एउटा प्रवृत्ति देख्यो डाक्टर साहब, यो विगत 4-5 वर्षको बजेट हेऱ्यो भने अत्यधिक ठुलो बजेट चाहिँ बनाउने र खर्च कम गर्ने प्रवृत्ति छ। यो चालु आर्थिक वर्षको 2074-75 वर्ष हेऱ्यो भने गत वर्षको वास्तविक खर्च, मैले चाहिँ त्यो बजेट कति घोषणा भयो भन्दा पनि वास्तविक खर्चको तुलनामा 54%ले ठुलो छ। त्योभन्दा अघिल्लो वर्षको बजेट त करिब करिब 75% ठुलो थियो वास्तविक खर्चको तुलनामा। यहाँले बनाएको त्योभन्दा अघिल्लो वर्षको बजेट पनि त्यस्तै 50-52%ले ठुलो थियो। तर चाहिँ अनावश्यक रूपमा चाहिँ बजेट ठुलो बनाउने र खर्च कम गर्ने र चाहिँ त्यसले खास गरी उपभोक्तामा चाहिँ मूल्य वृद्धिको मात्रै चाप हुने र चाहिँ वित्तीय यहाँले भन्ने गर्नुभएको छ त्यो वित्तीय अराजकता बढाउने यस्तो प्रवृत्ति देखिएको छ। यो चाहिँ किन हुन्छ डाक्टर साहब?
यो के भने प्रवृत्ति मेरो समयमा खर्च, मैले त मेरै समयमा हो 96-97% पनि खर्च भएको छ अगाडि।
ए पहिले हो, तर यो लास्ट वर्षमा भएको।
त्यो लास्ट पहिले लास्टमा चाहिँ नि अब भूकम्प भएपछि त सारा विकास निर्माण रोकियो, त्यसपछि तुरुन्त यो अर्को आयो, फेरि नाकाबन्दी आयो। यी सब कारणले गर्दाखेरि जति खर्च गर्न सकिने हो त्यति खर्च गर्न सकिएन। खास कारणहरू थिए, एक्सटर्नल फ्याक्टरहरू थिए। तर समग्रमा बजेट बढाउने प्रवृत्ति चाहिँ कसरी किन खर्च भएन भन्ने एउटा मूल कारण बजेट ठुलो देखाउनलाई फलानु कामको लागि मैले यति अरब राखेँ भनेर चाहिँ देखाउनको लागि, यति राखेँ भनेर देखाउनको लागि तयारी नभइकन, बिना प्रिपरेसन, बिना चाहिँ तपाईँको त्यसको लागि पूर्वाधार तयार पार्नु पर्यो, त्यसको पूर्वावश्यक प्री कन्डिसन, प्री रिक्विजिट्सहरू त्यसको त्यो पुरा गरेपछि नै खर्च हुन्छ।
हजुर।
जस्तो तपाईँले यसपालि फलानु बजेटलाई मैले चाहिँ फलानु हाइवेलाई यति अरब राखिदिएँ मात्रै भनेर त भएन। त्यो अरब राख्नुभन्दा अगाडि त्यसको डिपिआर भइसकेको छ कि छैन, टेन्डरमा गइसकेको छ कि छैन, टेन्डर कहिले चाहिँ नि फ्लोट हुन्छ, कहिले अवार्ड हुन्छ, अवार्ड भइसकेपछि कति प्रतिशत दिनुपर्छ, त्यसको आधारमा बजेट राख्यो भने रियलिस्टिक हुन्छ। त्यो नगरिकन बिना तयारीका योजनाहरूलाई भटाभट चाहिँ यति यति राखेर उति राखेँ, फेरि दबाब पनि त्यस्तै किसिमको हुन्छ। मैले त पार्लियामेन्टमा पनि भनेको छु, उदाहरणको लागि तपाईँलाई अहिले करेन्ट आज पनि न्युज मैले पढेको छु, यो बुढी गण्डकीलाई चाहिँ क्षतिपूर्ति दिनको लागि मैले त्यस बखतमा चाहिँ 3 अरब रुपियाँ राखेको थिएँ।
हजुर।
अब गोर्खाका साथीहरूले निर्वाचितले अनि धादिङकाले ल 10 अरब 15 अरब चाहिँ त्यहाँ क्षतिपूर्तिको लागि चाहिनेमा तपाईँले 3 अरबले के छोप लाग्छ? मैले भन्थेँ 3 अरब खर्च गरेर त्यहाँ बाँडियोस्, त्यसपछि बिचमा भए पनि अरू कुनै उपायबाट म पैसा जुटाल्छु भनेर भनेको थिएँ। 3 अरब कहाँ खर्च हुने, मैले छोड्ने बेला मैले वर्षको अन्त्यमा चाहिँ नि 3 अरब त कहाँ 20 करोड 30 करोड पनि चाहिँ नि खर्च भएको छैन भन्ने थाहा। यसपालि 10 अरब राखेको छु, तपाईँहरूकै मिडियामा पढ्नुभयो होला चाहिँ नि खर्च भएको 30 40 50 करोड खर्च भएको।
हो। छैन। हो।
त्यस कारण चाहिँ खर्च गर्नको लागि जुन प्रशासकीय संयन्त्र तयार हुनुपर्छ, त्यसको लागि जो प्रिरिक्विजिट्सहरू त्योभन्दा पूर्व गर्नुपर्ने कामहरू चाहिँ नि पूर्वावश्यकताहरू हुन्छ, त्यो पुरा नगरिकन चाहिँ नि हल्लाखल्ला गर्नलाई बाहिर देखाउनको लागि मात्रै इन्फ्लेट गरेर बजेट राख्ने प्रवृत्ति हुन्छ। मूल कारण त्यो हो।
हजुर।
अर्को कुरो हाम्रो देशको चाहिँ नि सुशासनको अभाव छ। मैले पटक पटक भन्दै आएको छु, सुशासनको अभाव भन्नाले सही मान्छे सही ठाउँमा छैन, राजनीतिकरण, अत्यधिक राजनीतिकरण भएको छ एपोइन्टमेन्ट्सहरूमा। अब त्यो लागि कुनै पनि जिम्मेवारी दिँदाखेरि चाहिँ त्यो जिम्मेवारीको लागि सबैभन्दा उपयुक्त व्यक्ति को छ भनेर छान्नुभन्दा मेरो नजिकको मान्छे को छ, मेरो पार्टीको नजिकको मान्छे को छ, त्यसलाई छान्ने। अब त कतिपय खबर पनि सुनिन्छ लेनदेनको आधारमा पनि चाहिँ नि अब यो कतिपय महत्त्वपूर्ण ठाउँमा चाहिँ नि मान्छे यसरी गए रे भन्ने त्यो पनि चाहिँ सुन्नमा आएको छ।
हजुर।
यसमा कतिपय सत्यता होलान्, कतिपय हल्लाखल्ला मात्रै होलान्। यो हो भने अत्यन्त दुर्भाग्य। एउटा मन्त्रालयमा 3 चोटि 4 चोटिसम्म वर्षमा चाहिँ सचिव बदलिएको मैले देखेको छु। अनि उसले खर्च कसरी गर्ने, अनि जस अपजस उसलाई कसरी दिने? प्रशासनलाई त जस भए काम राम्रो काम गर्यो भने जस, राम्रो काम गर्न सकेन भने अपजस लिने एउटा व्यक्ति त हुनु पर्यो नि। जब चाहिँ 3 महिना 4 महिनामै उसको जिम्मेवारी बदलिन्छ, अर्को मान्छे आउँछ भने राम्रो काम गरे जस लिने मान्छे पनि भएन, अब जस लिने पनि भएन। जो आए पनि के भन्छ भने चाहिँ म भर्खर आएको छु हजुर, बुझ्दैछु भन्छ कहीँ भन्न गयो भने। त्यस कारण राजनैतिक अस्थिरताले गर्दाखेरि चाहिँ नि प्रशासनिक अस्थिरता भएको छ, प्रशासनिक निरन्तरता छैन, सही मान्छे सही ठाउँमा छैन र साथै अत्यधिक दलगत राजनीतिकरण व्याप्त छ। यी सब कारणले पनि चाहिँ खर्च भएको छैन। खर्च भइहाल्यो भने पनि धेरै ठाउँमा दुरुपयोग भएका धेरै धेरै उदाहरणहरू देखिन्छ।
ओके, अब यहाँले हामीले कुरा गर्दा पनि धेरै कुरा चाहिँ गएर पोलिटिकल पार्टीहरूमा गएर टुङ्गिएको छ, यो चाहिँ व्यवस्था र प्रणाली विकास गर्न नसकेको। अब एउटा चाहिँ हजुरको यो चुनावको बेलामा यहाँहरूले खास गरी चुनाव प्रचार गर्दाखेरि चाहिँ कम्युनिस्टहरूले जित्यो भने यो चाहिँ साम्यवादी अर्थव्यवस्थातिर जान्छन्, विदेशी लगानी चाहिँ नि कम आउँदैन, निजी सम्पत्तिको सुरक्षा हुँदैन, यस्तो खालको चाहिँ नि कुराहरू आएका थिए। साँच्चै कम्युनिस्टहरूले चाहिँ जितेका छन्, भ्रष्टाचार बनाउँदैछन्। यो चाहिँ साँच्चै यो चुनावी प्रचार मात्रै थियो कि अथवा त्यस्तै हुँदैछ, यहाँले के देख्नु भएको छ?
होइन, चुनावको साथमा त सबै प्रकारका प्रचारहरू हुन्छन्, होइन, कतिपय बढाइ चढाइ पनि हुन्छ, कतिपय कुरो सही पनि हुन्छ। तर एउटा कुरा मैले पनि भनेको कुरो के भने, अब उहाँहरू दुईटा पार्टी जब मिल्नुभयो उनीहरूको आधार के भने त साम्यवाद भनेर भन्नुभयो। साम्यवाद आधार हो, दुईटै कम्युनिस्ट पार्टी हो, साम्यवादलाई मूल एजेन्डा मानेर चाहिँ हामी एक युनाइटेड हुँदैछौँ। अनि प्रचण्डजीले के पनि भन्नुभयो भने 10 वर्षमा अब नेपालमा साम्यवाद आउँछ। अब साम्यवाद नै आधार हो, साम्यवाद नै 10 वर्षभित्र आउँछ भनेपछि त त्यसमा त साम्यवादमा त राजनीतिक अधिकार पनि हुँदैन। प्योर साम्यवाद हो भने त्यहाँ निजी पुँजी पनि आउँदैन त्यहाँ, है, विदेशी पुँजी पनि आउँदैन। त्यस कारण यो है होसियार हुनुहोस् भनेर त्यो होसियार त हुनु पऱ्यो। यदि साम्यवादकै आधारमा एजेन्डा बनेको हो भने साम्यवाद नै चाहिँ केही फाउन्डेसनमा दुईवटा पार्टी एकीकृत भएको हो भने, हिजो एमाले हुँदाखेरि मलाई लाग्थ्यो, म त पहिले पनि भन्थेँ एमालेको एजेन्डा र हाम्रो एजेन्डा धेरै नजिक भइसक्यो, उनीहरू पनि सेन्ट्रलतिर आइसके, अब हाम्रो एजेन्डा एमाले चोर्न थालिसक्यो, हामी आफ्नो एजेन्डामा गौरव गरौँ, हामीले ल्याएको उदार नीतिलाई आलोचना गर्नेहरू पनि अब त्यही उदारको पछि लागेका छन्, let us be proud of what we did, होइन भन्थे। होइन, यो त पुँजीवादी व्यवस्था, पुँजीवाद र चाहिँ समाजवाद भने कति चाहिँ अहिले डाइल्युटेड भइसक्यो। पुरानो संसारको पुँजीवाद पनि छैन अहिले, पुरानो संसारको चाहिँ समाजवाद पनि छैन। अब अहिले चाहिँ अहिलेको युग भनेको चाहिँ सम्मिश्रणवाद हो, व्यवहारवाद हो, जसमा सामाजिक न्याय पनि होस्, साथै गएर चाहिँ नि बजारमुखी अर्थव्यवस्थाले चाहिँ रिसोर्स जेनेरेट गरोस्, जेनेरेट भएको रिसोर्स चाहिँ नि सामाजिक न्यायको लागि खर्च होस्। त्यो एजेन्डा चाहिँ करिब करिब एउटा सेन्ट्रल एजेन्डा भइसक्यो संसारभरि। त्यसकारण चाहिँ नि भनेर मैले भन्ने गरेको छु।
हामी नयाँ पत्रिकाको न्युज रूममा छौँ। हाम्रो साथीहरूसँग पनि केही प्रश्नहरू छन्। अच्युतजी।
सर नमस्ते। मसँग एउटा प्रश्न छ। खास गरी हामीले भन्सार विभागको डाटामा आधारित भएर एउटा समाचार लेखाएको थियौँ। त्यो बेला करिब 6 खर्ब हाराहारी नेपालमै उत्पादन हुन सक्ने विविध सामग्रीहरू चाहिँ आयात हुने गर्छ वार्षिक भनेर एउटा तथ्याङ्क आएको थियो। हालै एउटा तथ्याङ्क आएको छ 6 महिनाको डाटा। त्यो 6 महिनाको डाटा अनुसार हामीले 12 अर्ब हाराहारीको मात्रै मोबाइल सेट आयात गर्छौँ। सरले करिब 6 पटकसम्म अर्थमन्त्री हुँदाखेरि अर्थतन्त्रको, नेपाली अर्थतन्त्रको एउटा फाउन्डेसन चाहिँ हजुरले पनि निर्माण गर्नुभएको छ, त्यसमा योगदान गर्नुभएको छ। भनेपछि त्यो फाउन्डेसन किन यति धेरै कमजोर भएछ, हाम्रो प्रणाली किन यति धेरै कमजोर भएछ कि एक वर्षमै अर्थतन्त्र हाम्रो डगमगाउने अवस्थामा पुग्यो? कतै हामीले बढी उपभोगमुखी मात्रै अर्थतन्त्रलाई बढावा दियौँ कि? यसमा कसको कमजोरी रह्यो? यसमा कर्मचारी तन्त्रको कमजोरी रह्यो अथवा नेतृत्व चाहिँ असफल भएको नेपालमा जान पुग्यो?
होइन, सामान विदेशबाट आउँछ भन्दा त अहिले त प्रतिस्पर्धाको युग हो। तपाईँको सामान बिक्री हुँदैन भने चाहिँ नि भन्सार लगाएको छ, त्यहाँ पनि महँगो हुन्छ, तैपनि मान्छेले किन्छन्। त्यसकारण तपाईँको मुलुकको प्रतिस्पर्धात्मक क्षमता बढ्नु पर्यो, होइन? हाम्रो कस्ट अफ प्रडक्सन कम हुनु पर्यो र क्वालिटी प्रडक्ट्स हुनु पर्यो। आजको संसार भनेको ग्लोबलाइज युग हो। तपाईँको विदेशबाट सामान आउनै दिन्न भनेर तपाईँ भन्न सक्नुहुन्न। आउनै दिन्न भन्यो भने तस्करीबाट आइहाल्छन्। ओपन बोर्डर छ त्यहाँ, 1800 किलोमिटरको त ओपन बोर्डर छ, रोकेर रोकिँदैन। चिनबाट पनि रोकेर रोकिँदैन, कतिपय तस्करी भएर आएको छ। त्यस कारण स्वदेशमा उत्पादन हुने वस्तुको लागि पनि विदेशबाट सामान आएको छ भने हाम्रो स्वदेशी वस्तुको प्रतिस्पर्धी क्षमता कम हो। र यो मात्रै पनि होइन, हाम्रो स्वदेशमा उत्पादन भएका विदेश पनि त गइरहेका छन्, विदेश पनि गइरहेका छन्।
यो त अझै हिजो मैले पढेँ चाहिँ स्वदेशमा बनाएर पढेको जुत्ता 4 अरब जतिको जुत्ता अहिले चाहिँ हिन्दुस्तानमा मात्रै जान्छ, 4 अरबको जुत्ता जान्छ होइन। त्यस कारण प्रतिस्पर्धी क्षमता बढाउनलाई तपाईँको प्रोडक्टिभिटी, म्यान पावरको लेबरको प्रोडक्टिभिटी माथि जानु पऱ्यो, प्रोडक्टिभिटी माथि जानु पऱ्यो। प्रोडक्टिभिटी माथि जानको लागि मूल कुरो कस्ट अफ प्रडक्सन पनि चाहिँ म्यानेजेबल हुनु पऱ्यो। बन्द हडतालले गर्दाखेरि कुन बेला कहाँ बन्द हडताल हुन्छ अनि त्यसको ढुवानी खर्च बढी हुन्छ। वर्षमा यति धेरै बिदा दिन थालिसके, बिदा धेरै भएपछि चाहिँ वर्किङ डेज कम हुन्छ। वर्किङ डेज कम हुने बित्तिकै नेचुरली प्रोडक्टिभिटी लो भयो। त्यस कारण चाहिँ खर्च बढ्दै जान्छ, त्यसको तुलनामा उत्पादन कम हुन थाल्यो भने प्रोडक्टिभिटी लो भयो। प्रोडक्टिभिटी लो भएपछि तपाईँको सामान चाहिँ महँगो हुन थाल्छ, महँगो सामान भएपछि चाहिँ बिक्री हुन कम हुन्छ। त्यस कारण मूल कुरो शान्ति सुरक्षा ग्यारेन्टी हुनु पऱ्यो, बन्द हडतालको राजनीति समाप्त हुनु पऱ्यो र चाहिँ नि वर्किङ डेज यसरी चाहिँ जसरी यति धेरै बिदा र अनेक अनेक चाहिँ हाम्रो दिन थालेको छ। नयाँ सरकार आउने बित्तिकै 2-3 दिन सरकार त्यो बिदा बढ्न थालिहाल्छ। अहिलेको सरकारले नै बढायो, हिजोको सरकारले नै बढायो। त्यस कारण चाहिँ नि हामीले त्यस कारण मेरो जोड जहिले पनि के छ भने प्रोडक्टिभिटी बढाउनको लागि हार्ड लेबरलाई इन्करेज गरौँ, इनोभेसनलाई इन्करेज गरौँ, त्यस्तै गरेर चाहिँ तपाईँको इन्टरप्रेन्योरसिपलाई बढावा दिउँ, त्यस्तै क्रिएटिभिटीलाई बढावा दिउँ। अब भाषणै गर्ने, जहाँ पनि राजनीतिलाई नै मुख्य पेसा बनाउने, सबै राजनीति गर्ने, सबै चाहिँ सडकमा आउने, त्यसले त मुलुक त पछाडि पर्छ। 6 अरबको मात्रै कति अरबको कति अरबको मुलुकलाई झन् झन् कठिन।
खास
जब हामीले सुरु गरेको थियौँ नि तपाईँको नाइन्टिजको सुरुको वर्षमा, त्यस बखतको तथ्याङ्क हेर्नुहोस् कति नयाँ उद्योगहरू खोलेको थियो, पछि बिस्तार बिस्तार कसरी घट्न थाल्यो। त्यस बखतमा हाम्रो कुल आयातको 50% भन्दा बढी 60% सम्म झन्डै हाम्रो निर्यातबाट कमाएको आर्जनले आयातलाई चाहिँ नि 60% आयातलाई को खर्च चाहिँ धान्थ्यो। अहिले त्यो घट्दा घट्दा 10% पनि चाहिँ आयातलाई हाम्रो निर्यातको आम्दानीले चाहिँ धान्न सक्दैन। त्यस कारण हामी दिन प्रतिदिन लुज स्टेट भइराखेका छौँ, किनभने अनुशासनहीनता बढी भयो। अनि चाहिँ नि अब बन्द हडताल अनि सडकको राजनीति आन्दोलन, राजनीतिक अस्थिरता अनि चाहिँ वर्किङ डेजहरूमा दिन प्रतिदिन घट्ने, यी सब कारणले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी लुज र हाम्रो कम्पिटिटिभनेस कम भयो।
अच्युतजीको क्वेसन चाहिँ ठ्याक्कै के थियो जस्तो लाग्यो मलाई भने यसमा यो हुनुमा हाम्रो चाहिँ पोलिटिकल पार्टीहरू दोषी हुन् अथवा चाहिँ ब्युरोक्रेसी दोषी हो अथवा प्राइभेट सेक्टर दोषी हो भन्दा यहाँको निष्कर्ष चाहिँ पोलिटिकल पार्टीहरू नै दोषी हुन् भन्ने।
मूल कुरो त पोलिटिक्स ठिक ठाउँमा भएपछि कर्मचारीलाई कन्ट्रोल गर्न सकिन्छ होइन। पोलिटिक्स ठिक भएन भने अहिले लेभी तिर्ने, महिना महिना दिनमा चाहिँ कर्मचारीले फलानु पार्टीलाई लेभी तिर्ने भन्नुहोस् त, संसारमा कहीँ हुन्छ यस्तो कुरो? अनि कर्मचारीहरूको पनि युनियन छ। युनियनको कन्सेप्ट कसरी आयो भने चाहिँ नि क्यापिटलले चाहिँ लेबरलाई धेरै एक्सप्लोइट गर्न थाल्यो होइन। त्यो लेबरले आफ्नो इन्ट्रेस्ट सुरक्षा गर्नको लागि चाहिँ नि युनियन बनाउने अधिकार चाहिँ नि दिन थालियो डेमोक्रेसी होइन। अब राज्य डेमोक्रेटिक राज्य छ, जनताले चुनेको राज्य छ, त्यसले त चाहिँ उसको चाहिँ कर्मचारीको एक्सप्लोइट त गर्दैन। तर अब यहाँ चाहिँ नि कर्मचारी युनियनलाई पनि चाहिँ नि अब सब ठाउँमा छुट
अजितजी।
नमस्कार। मैले जस्तो उदारीकरण आइसके पछाडि खास गरी उद्योगीहरूले चाहिँ आफ्नो हिसाबले काम गर्न पाए, आफ्नो वस्तुको मूल्य आफै निर्धारण गर्न पाए। तर त्यो उद्योगलाई चाहिने जुन कच्चा पदार्थ प्रड्युस गर्ने किसान छ, जस्तो किसानले धान उत्पादन गर्छ, कारखानामा गएर व्यापारीले तोकेको मूल्यमा बेच्नुपर्छ। उखु उत्पादन गर्छ अनि चिनी मिलले जति मूल्य भन्छ त्यो मूल्यमा बेच्नुपर्छ। अनि जुन उखु किन्ने उद्योगीले चाहिँ चिनी उत्पादन गरेपछि जति मूल्य हो उसले तोकेर आफूले बेच्छ। किसानले चाहिँ आफ्नो भाउ कहिले पनि तोक्न नपाउने, व्यापारीले चाहिँ फेरि आफ्नो हिसाबले तोक्न पाउने। मैले यहाँलाई सोध्न चाहेको चाहिँ त्यो जुन प्राइमरी प्रड्युसर किसान हो उसले चाहिँ आफ्नो भाउ तोक्न पाउने दिन कहिले आउँछ, त्यो खालको अर्थव्यवस्थाको मोडल के हुन्छ?
होइन। अहिले पनि तोक्यो भने चाहिँ आफ्नो भाउ कसले भन्छ, तर बिक्री हुन्छ कि हुँदैन? व्यापारीले पनि भाउ तोक्दैमा बिक्री हुन्छ भन्ने ग्यारेन्टी त छैन। उसले महँगो भयो भने अन्त गएर उसले किन्छ। त्यस कारण मार्केटमा यो भाउ, त्यो अर्थशास्त्रको एउटा सिद्धान्त छ, डिमान्ड सप्लाईको आधारमा मूल्य निर्धारण गर्छ, मूल्य निर्धारण हुन्छ। कहीँ महँगो छ भने उसले सस्तो ठाउँमा अन्त गएर किन्छ। मैले अगाडि पनि भनिसकेँ, स्वदेशी सामान महँगो भने विदेशी चाहिँ सामान उसले किन्न थाल्छ। त्यस कारण चाहिँ व्यापारीले नै आफ्नो मोल कसरी तोक्छ र? एउटा मात्रै व्यापारी त होइन त, सयौँ हजारौँ व्यापारी छ, मोनोपोली त कसैको पनि छैन। त्यो मोनोपोली हो भने सरकारले त्यसलाई हस्तक्षेप गर्नु पर्यो।
तर त्यति भनेर चाहिँ किसानहरूको बारेमा किसानहरूको कतिपय वस्तुमा चाहिँ न्यूनतम मूल्य चाहिँ सरकारले तोक्नुपर्छ। जस्तो किसानले उत्पादन गरेको धान जस्तो गहुँ जस्ता जो छन् नि, त्यसकारण बफर स्टक उसले तयार पार्ने, जस्तो हार्भेस्ट भएको टाइममा भर्खर तपाईँको धान भित्र आएको समयमा चाहिँ नि ओभर सप्लाई हुन्छ, त्यस बखतमा सरकारले न्यूनतम मोल तिर्दिने, त्यही मोलमा चाहिँ नि व्यापारीले किन्नु, व्यापारीले चाहिँ नि किनेन भने सरकारले आफै किनिदिने, अनि पछि सरकारले त्यो न्यूनतम मोलमा बेच्ने गर्ने, त्यो गर्न सक्छ सरकारले। सरकारले चाहिँ त्यसकारण किसानहरूको हितको लागि चाहिँ नि कतिपय आधारभूत वस्तुहरूमा चाहिँ नि तोक्नुपर्छ, मूल्य तोक्नुपर्छ।
अब हामी अन्त्यमा छौँ।
जस्तो अहिले हिन्दुस्तानमा मोदीले अस्ति पेस गरेको बजेटमा चाहिँ सुन्नुभयो होला चाहिँ नि, उसको उत्पादन लागत कति छ, उत्पादन लागतको डेढीमा चाहिँ नि यो समर्थन मूल्य चाहिँ सरकारले तोक्ने भनेर।
हो, समर्थन हजुर घोषणा गरेका छ। हजुर, हामी अब एउटा चाहिँ म यहाँ फेसबुकमा आएको क्वेसन लिन्छु, एउटा चाहिँ हाम्रो आनन्दजीको क्वेसन हो।
सर नमस्कार। सरले अघि भन्नुभयो नेपाली उद्योगहरूको चाहिँ प्रतिस्पर्धा क्षमता बढायो भने विदेशबाट आयात कम हुन्छ भनेर भन्नुभयो। तर हाम्रो सरकारको नीति चाहिँ के देखिन्छ भने राजस्व सङ्कलन गर्नको लागि मात्रै नीति बनाएको जस्तो देखिन्छ। जति पनि नेपालमा उद्योगीहरूले प्रोडक्सन गर्छन् उनीहरूको कच्चा पदार्थ आयात गर्दाखेरि सबै उद्योगीहरूको चाहिँ त्यही नै गुनासो, कच्चा पदार्थ आयात गर्दाखेरि जति ट्याक्स लाग्छ फिनिस गुड नै आयात गर्दाखेरि चाहिँ त्योभन्दा धेरै कम राजस्व लाग्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो फिनिस गुड नेपालमा बनाएको फिनिस गुडहरूले चाहिँ बाहिरबाट आएकोसँग प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने धेरै उद्योगीहरूको आरोप छ।
त्यो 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 कुरोलाई जनरलाइज गर्न एउटा दुईवटा कुनै कुनै आइटममा त्यस्तो हुन सक्छ होला। कतिपय चाहिँ नि भन्सारको रेटको लागि वर्षु नै सरकारले एउटा चाहिँ नि यो के अरे राजस्व परामर्श समिति गठन गरे हुन्छ। त्यसमा उद्योग वाणिज्य सङ्घका मान्छे पनि हुन्छन्, च्याम्बर अफ कमर्सका पनि हुन्छन्, युनिभर्सिटीका प्रोफेसर विज्ञहरू पनि राखेर उनीहरूले सिफारिस गर्छन् कहाँ घटाउनुपर्छ कहाँ बढाउनुपर्छ भनेर। त्यो जहिले पनि कच्चा पदार्थको चाहिँ नि भन्सार दर चाहिँ नि फिनिस प्रडक्टको भन्दा न्यूनतम एक तह मुनि नै हुन्छ। तर कुनै कुनै वस्तुमा चाहिँ नि झुकिया पनि हुनसक्छ होइन। र साथै अर्को पक्ष के छ भने अब हो कच्चा पदार्थ चाहिँ नि के भने त्यो कच्चा पदार्थ व्यापारिक प्रयोजनको लागि पनि युज हुनसक्छ, त्यो उद्योगमा कच्चा पदार्थको लागि पनि युज हुनसक्छ र व्यापारिक प्रयोजनको लागि पनि युज हुनसक्छ। त्यसकारण त्यस्तो केसमा चाहिँ नि उद्योग विभागले चाहिँ यो फलानु उद्योगले उपयोग गर्ने हो, फलानु उद्योगको वार्षिक उत्पादन यति हुन्छ, क्यापासिटी यति हुन्छ, यतिसम्म चाहिँ नि भन्सार कम भन्सारमा दिने भनेर सर्टिफाई गरेको खण्डमा कम भाउमा चाहिँ नि उसले कम भन्सारमा पाउँछ। तर अरू चाहिँ नि जो व्यापारिक प्रयोजनको लागि कच्चा पदार्थ नै फिनिस प्रडक्टको रूपमा पनि युज हुनसक्छ नि, त्यस्तोलाई त चाहिँ भन्सार चाहिँ नि बढी लाग्छ। त्यसकारण यो हो सामान्य प्रिन्सिपल भनेको। यदा कदा कुनै कुनै वस्तुमा चाहिँ कहिलेकाहीँ म पनि सुन्छु यो भन्सारमा चाहिँ नि यो के अरे कच्चा पदार्थको भन्सार भाउ अझ बढी हो भन्ने चाहिँ यदा कदा सुन्नमा आएको छ। त्यसलाई चाहिँ अर्थमन्त्रीले बजेट मार्फत तुरुन्त करेक्सन गर्न सक्छ र करेक्सन गर्नुपर्छ। तर त्यसमा एउटा चाहिँ क्याभिएट चाहिँ के हो भने मैले अगाडि भने कतिपय फिनिस प्रडक्टकै रूपमा पनि युज हुने कच्चा पदार्थ हुन्छन्। त्यसकारण उद्योगमा प्रयोग हुने हो भने त्यो उद्योग फलानु उद्योगको लागि यति चाहिँ कच्चा पदार्थ यो भन्सारमा भनेर उद्योग विभागले सर्टिफाई गरेपछि चाहिँ नि उसले कम मूल्यमै चाहिँ नि कम भन्सारमै कच्चा पदार्थ पाउने गर्छ।
एउटा क्वेसन चाहिँ यहाँ फेसबुक लाइभमा आएको छ, यो हाम्रो दिपक जोशी भन्ने साथीले क्वेसन गर्नुभएको छ। यो चाहिँ सम्भवतः डाक्टर साहबले सबैभन्दा बढी पटक सामना गर्नु परेको क्वेसन होला। यो चाहिँ निजीकरण सम्बन्धी। अहिले यहाँले जुन हाम्रो चाहिँ प्रतिस्पर्धी क्षमता कमजोर हो हाम्रो उद्योगहरूको, त्यस कारणले चाहिँ बाहिरको प्रडक्टहरू चाहिँ नि प्रतिस्पर्धी भएर हाम्रो चाहिँ मार्केटमा आए भन्नुभयो। उपभोक्ताको हिसाबले त जुन सस्तो हुन्छ त्यो किन्नलाई त्यो ठिकै कुरा हो, तर चाहिँ उहाँले के सोध्नुहुन्छ भने निजीकरण जुन रूपमा गरियो त्यसले चाहिँ हाम्रा उद्योगहरू चाहिँ बन्द भएर हाम्रा प्रडक्टहरू चाहिँ भए भन्ने छ। अब यसमा चाहिँ अब मैले अघि नै भने यहाँले अहिलेसम्म सबभन्दा बढी पटक सामना गर्नु परेको क्वेसन होला यो, धेरैको पर्सेप्सन, अरू पनि क्वेसन योसँग सम्बन्धित छन्।
यो चाहिँ के भने अब बिना जानकारी पनि फ्याट्ट फ्याट्ट आलोचना गर्ने चलन छ। आफै बन्द भएका उद्योग चलिराखेका उद्योगलाई कसैले पनि बन्द गरेका छैन। वर्ष वर्ष दिनमा चाहिँ नि तलब दिनको लागि त सरकारको ढुकुटीबाट दिनुपर्ने, उसले चाहिँ बिजुलीको पैसा तिरेको छैन, ब्याङ्कको ऋण तिरेको छैन, सरकारको ढुकुटीबाट दिनुपर्ने। प्राइभेटले त्यही उद्योग चलाउँदाखेरि सरकारलाई कर पनि तिर्छ, सरकारलाई कुनै बोझ हुँदैन। जस्तो जनकपुर चुरोट कारखाना किन बन्द हो? अब अर्को सूर्य कारखानाले वर्षमा 5 अरब 6 अरब ट्याक्स तिर्छ, उसले ट्याक्स पनि तिर्दैन, उता कच्चा पदार्थको सुर्तीको चाहिँ नि किसानलाई पैसा पनि दिएको छैन, ब्याङ्कको ऋण पनि दिएको छैन, अनि कर्मचारीलाई पैसा तलब दिन पुगेन भनेर त्यो अर्थ मन्त्रालयमा घचघचाउन आउँछन्, सडकमा आउने भएपछि जसरी भए पनि दिनु पऱ्यो।
ट्याक्स तिर्छ।
यसो गरेर चाहिँ जुन उद्योगहरू चाहिँ नि चल्न सकेन इनइफिसियन्सीको कारणले गर्दाखेरि, त्यस्ता उद्योगहरूलाई चाहिँ खुला प्रतिस्पर्धाबाट चाहिँ यहाँ चाहिँ कौडीको मोलमा बेच्यो भने भन्छ, 60 दिनको नोटिस दिएर त्यो पनि चाहिँ एउटा चाहिँ कानुन बनाएर निजीकरण समिति भन्ने छ। निजीकरण समितिमा अर्थमन्त्रीले अध्यक्षता गर्छ, अनि अर्को चाहिँ तपाईँको सम्बन्धित उद्योग मन्त्रालयको अथवा जुन जुन उद्योग मन्त्रालयको छ मन्त्री सदस्य हुन्छ, अनि प्रतिपक्षी दलको चाहिँ प्रतिनिधि संसदको सदस्य ऊ पनि सदस्य हुन्छ, अर्थ समितिको अध्यक्ष सदस्य हुन्छ, सम्बन्धित सचिवहरू सदस्य हुन्छन्। उनीहरूसँग छलफल गरेर त्यसरी चाहिँ नि अब यसलाई खुला प्रतिस्पर्धा गराउने भनेर 60 दिनको नोटिस दिएर बढी बढाउ गरेर चाहिँ नि त्यसरी निजीकरण गरिएको। त्यसो गर्दा पनि लिन कोही आएन। अब यो वीरगञ्ज चिनी कारखाना लिन कोही पनि आएन, होइन? तपाईँले देख्नु भएको छ कतिपय बुटोल लिन आएनन् कोही पनि, त्यसरी लिन आएन, किनभने घाटामा चल्ने, अब त्यहाँ चाहिँ युनियन बढी छ, त्यहाँदेखि अनेक अनेक हुन्छ। त्यस कारण चाहिँ यो कुरो हुँदै हुँदै आफै चल्न नसकेको बन्द त ऊ चाहिँ के अरे भने कमसेकम तपाईँको चिनी कारखानालाई मात्रै 1 अरबभन्दा बढी, कमसेकम 1.5 अरब जतिको रुपियाँ त्यहाँ हामीले सरकार बुझाइसकेको छ, किनभने उसले उखुको मोल तिरेको छैन, ब्याङ्कको ऋण तिर्न सकेको छैन, यातायात संस्थानलाई मैले महिनै पछि चेक काट्नु पर्थ्यो कर्मचारीको तलब दिनको लागि। त्यस कारण चाहिँ नै यो नेपालको मात्रै फिनोमेन, नेपालको एक्सट्रिम फिनोमेनन हो, चिनको पनि यही हालत हो। चाहिँ सरकारी संस्थानहरू चल्न सकेन, फ्याक्ट्रीहरू चल्न सकेन। हिन्दुस्तान बेलायत जस्तो मुलुकमा पनि निजीकरण गर्नुभयो, अरू मुलुकमा पनि निजीकरण, यस कारण चाहिँ निजीकरण गरिएको हो। त्यो पनि सुरुमै कतिपयले रामशरण महतले गर्यो भने मेरो समयमा, मेरो समयभन्दा अगाडि नै धेरै चाहिँ भइसकेका छन्। त्यसमा विपक्षी दलको चाहिँ प्रतिनिधि पनि बस्छ, त्यसमा अर्थ समितिको अध्यक्ष पनि बस्छ, अर्थमन्त्री पनि, सम्बन्धित मन्त्री पनि बस्छन्। लामो छलफल भएपछि त्यसरी चाहिँ निजीकरण गरिएको हो। त्यसले प्रतिस्पर्धी क्षमता होइन, त्यसले त प्रतिस्पर्धी निजीकरण क्षमता, निजीकरण भएपछि प्रतिस्पर्धी क्षमता बढ्यो। तपाईँको छाला जुत्ता कारखानाले रोकेर बसेको थियो, सब अरू उद्योगहरू खुल्नै पाउँथेन सरकारको संरक्षण गरेर। अब अहिले चाहिँ कमसेकम 50वटा चाहिँ फ्याक्ट्री जुत्ता कारखानाका र 400 करोडको त अहिले एक्सपोर्ट हुन्छ चाहिँ जुत्ता यहाँबाट चाहिँ विदेशमा, हिन्दुस्तानमा मात्रै। त्यस कारण चाहिँ जुन उनीहरूले निजी क्षेत्रले उत्पादन गरेको कर पनि बुझाएको छन्, उत्पादन पनि गरेको छ, सरकारी उद्योगले केही गर्दैन। उल्टो सरकारी भनेपछि सरकारी कर्मचारीसँग सरह काम गरे पनि हुने, नगरे पनि हुने, अनि आफ्ना मान्छेहरूलाई भर्ना गर्ने चाहिँ सजिलो पनि भयो मन्त्रीहरूलाई, जो आए पनि त्यो मन्त्रीले सिटमेटी निजीकरण गर्न कोही पनि तयार भएन, किनभने आफ्नो म्यानेजर राख्न पाइयो, आफूले भने मान्छेलाई भर्ना गर्न पाइयो, त्यस्तो।